Pass. Okay, welcome to my vlog. Pass हुन्छ इङ्ग्लिसमा? अम्मा कसम भन त, ल कसम खाएको छ उसले, पास हुन्छ अरे। पास हुन्छ नि तिमी?
हुन्छ दाइ।
दामी। कति नम्बर?
20।
20, जस्ट 20। कति फुल मार्क्स कति?
50। 50।
50। ओके, त्यसो भए तिमीलाई बधाई छ। हेलो एन्ड नमस्ते, welcome back to my another vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै राम्रै छु। स्वागत छ मेरो ब्लगमा तपाईँहरूलाई। आजको ब्लगमा चाहिँ तपाईँहरूलाई म केटाहरू इक्जाम दिएर आइरहेछन् अनि उनीहरूलाई म केही कुराहरू सोध्छु र उनीहरूको रियाक्सन सुनौँ है त। Let's see in this video guys है त, सुरु गरौँ भिडियोलाई। केटाहरूको इक्जाम कस्तो भयो? उइ come on, welcome to my vlog, welcome to my vlog. के छ भोलिको लागि, कस्तो छ preparation? How was your exam? अच्छा, हाँ जल्दी आ जाना। ए ओए ओए, औ ब्लगमा ब्लग हो कि यो मेरो? अबे यार मेरो ब्लग हो यो, कुछ त बोल दिएन यार, केही बोलिदियो केटा हो यतातिर। यस गाइज, केटाहरू आउँदैछ होइन, अब कुराकानी गर्दै जानुपर्ने हुन्छ। ल कस्तो भयो त? ओए ओए कस्तो भयो त इक्जाम? दामी। विकास इक्जाम कस्तो भयो? दामी। पास हुन्छ? अहिले यहाँ मजाले भनेको छ होइन, भोलि पर्सि हेरौँ अब फेल हुन्छ कि पास हुन्छ। सो भिडियोलाई हेर्दै गर्नु होला। केटाहरूसँग आज भेट भइसक्यो मेरो, अब जाने बेलामा चाहिँ भेट हुन्छ नि त। हामी ट्याक्क लाएर सरमथलीको विद्यार्थी पनि यतातिर दामी पास हुन्छ नि, फुल्ली होप राखेको छ होइन तिमीले? अच्छा, अब मैले मेरो सोचाइमा चाहिँ यो प्रवीण पनि पास हुन्छ होइन, उसले सुनाए अनुसार चाहिँ हल्का अब खासै मैले पनि जान्दैन नि त, तर पनि अब हुन्छ नि त, हेरेर थाहा हुन्छ नि त होइन।
हजुर।
ल केटा हो, अब यो चाहिँ उनीहरूको फाइनल टर्म हो। अब हाम्रो भनेको त अब त्यही नै हो, हामी 11 हो। अब ट्याक्क लगाएर जेठतिर हुन्छ होला हाम्रो फाइनल। जस्ट अब केही भन्नु छ भने त भनिदियो केटा हो, केही भन्नु छ कि
के भन्ने त खै, निकै
छैन? ल अडिक छ। अब भोलि चाहिँ के गरे?
नेपाली नेपाली रहेको छ होइन।
नेपाली, भोलि नेपालीमा म हल्का व्याकरणहरू आउँछ होला नि त होइन।
अब
अब
कहाँ व्याकरण हात चाहिँ गर्न आउँछ मलाई फेरि।
नम्बर आउने भनेकै व्याकरणबाट आउने हो नि त होइन, होइन होइन साथी?
ए हजुर हजुर,
ट्याक्क लाएर अब यो केटाहरूलाई हल्का सोध्नुपर्ने हुन्छ, यो मुर्राहरूलाई, मुर्राहरू यसो। सो अब मेरो फाइनली केटाहरू अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। ए केटाहरू ल जम जम जम, ए फाइनली केटाहरू डाक्क लगाएर इक्जाम दिएर पुरा केटाहरू थाकिरह होला।
एउटा भिडियो बना।
यो चाहिँ मेरो भाइ हो, पास हुन्छ कि हुँदैन?
केटीहरू सेल्फी यस्तो देखाउनु पर्ने चाहिँ के कस्तो?
हुन्छ कि हुँदैन? पास हुन्छ भनेको छ, रिजल्टमा हेर्छु म होइन। अब रिजल्टमा पास भएन भने त्यसले अब लट्ठी खान्छ मुजी होइन। त्यही हो ल। अब केटाहरू भोलि सब भोलिको लागि केटाहरू प्रिपेरेसन गर होइन।
हजुर,
अनि त्यही हो, अब क्यामेरा हल्का देखिरहेको छैन तर ठिकै हो है यतिको त है।
ए
घामले गर्दाखेरि अलिकति टल्किरहेको छ गाइस, हामी काले हो, सबै काले हो।
मान्छे अलिक कालो छ, चल्दैन।
म त झन् ऊभन्दा पनि धेरै कालो। जस्ट केले टल्किरहेको छ भन्दाखेरि जस्ट अलिकति सन होइन, घामले गर्दाखेरि जस्ट टल्किरहेको मात्र हो। टल्के त के टल्किने मैले यस्तो कालो मैले होइन। त्यत्रो भ्लग चाहिँ बनाउन चाहिँ म छाड्दिनँ है केटाहरू। अब जय केटाहरू आइरहेको छ पछाडितिर होइन।
यस यस, अब बबाल हुन्छ।
ताबङ बुझ्या आसे।
प्र्याक्टिकल।
सो फ्यामिली कतिजना हुनुहुन्छ भनेको होला होइन? How many members in your family भनेको होला है? ओए ओए, अनि तिमीले म्याच सिक्ने त बोल्न। यस, के को ट्राई गरिरहेको छ? जम। ओके, let's go केटा, जम।
एक भर
ब्लगमा केही त भन्देऊ तिमीहरू।
एक भर दाबना भए।
3 वर्ष भर जिन्दा।
किरीहरूको सेलुखी त
अनि
उङ्ली
जस्तो हामी जानुपर्ने हुन्छ। हामी कहाँदेखि आएको भन्दाखेरि यही जुन देखिरहनु भएको छ तपाईँहरूले, गोरेटो भनौँ कि के भनौँ होइन, यसलाई लाइक गोरेटो नै भनौँ ल। एकदमै फाइनली अब ट्याक्क लगाएर चाहिँ हामी जाँदैछौँ घरतिर। ल केटाहरू, गएर प्रिपेरेसन हान्देऊ केटा भोलिको लागि।
चाहिँ।
वाला छु हरेक एक एक व्यक्तिलाई। ल सुरुमा त म प्रवीणलाई सोध्छु, तिमीले कति नम्बर जति ल्याउँछौ होला त इङ्ग्लिसमा? Just pass. Okay, welcome to my blog. Pass हुन्छ इङ्ग्लिसमा? अम्मा कसम भन त। ल कसम खाएको छ उसले, पास हुन्छ अरे। पास हुन्छ नि तिमी?
हुन्छ दाइ।
दामी। कति नम्बर?
20।
20, जस्ट 20। कति फुल मार्क्स कति?
50। 50।
50। ओके, त्यसो भए तिमीलाई बधाई छ। अनि हाम्रो आशिष, तपाईँले कति ल्याउने सोचमा हुनुहुन्छ यो यसपालिको जुन फाइनल इक्जाममा?
हजुर।
पास हुन्छ तपाईँ
धेरै त होइन, 18 जति ल्याउँछ।
इङ्ग्लिसमा आजको विषयमा? ओके, धन्यवाद।
म आजको होइन र भोलिको लागि मिहिनेत गर्छु।
ल बधाई छ, पास भयो केटाहरू।
0।
जना चाहिँ लजायो। ठिक छ,
ये देख सकते हैं मेरा 6 पैक नहीं है, 4 पैक है।
ठिक छ, केही छैन केटा हो। अब यसपालिको केटाहरू ड्रोन, ल ड्रोनबाट भिडियो सुट हान्दैछु म। सु ल जाउँ जाउँ केटा हो, जाउँ जाउँ केटा हो।
500मा।
आसिम के हो तिमी लजाइरहेको छौ त यार मेरो सब्सक्राइबर भाइ। ओए को कसले मलाई सब्सक्राइब गरेको छ एकचोटि हात उठाउ त। सब्सक्राइबरहरू होइन, भोलि पर्सि अब म केही भयो भने दिन्छु तिमीहरूलाई। ल thank you so much है। अब भिडियोहरूलाई सेयर गर्दै गर्नु होला। के नै भन्नु छ र मैले। अब स्टाइलले चाहिँ अब धारामा आइपुगेर चाहिँ पानी सानी खानुपर्ने हुन्छ भनेर अब पुरा तिर्खा लागेको छ नि त। अब त्यत्रो बाटोबाट हिँडेर आयौँ होइन, यत्रो टाढा छ, त्यही नै हो। अब सो केटाहरू डक्क लगाएर पानी खाइरहेछ। अनि म र असिम भाइ चाहिँ सायद क्यारम खेल्न जान्छु होला अहिले होइन,
हजुर, म पनि जान्छु दाइ।
अनि ऊ पनि जान्छु भनिरहेछ होइन। अब केटाहरू मैले भुलाएको जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। अब उनीहरू आफै खेल्छु भनिरहेछ होइन। अब मैले उनीहरूको अधिकारलाई हनन गर्न त पाउँदैन, खेल्न पाउने अधिकार पनि छ होइन। जस्ट अब पानी सानी खाएर हामी जानुपर्ने हुन्छ। ल GoPro. Thanks for watching this video होइन। भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र please don't forget to subscribe, comment and share this video. Okay guys.